हेलो गाइज, अब तपाईँहरूलाई 3 दिनदेखिको सरप्राइज चाहिँ होइन बवाल हुनेवाला छ। तपाईँहरूलाई एकदम खतरा सरप्राइज छ, ल हेर्नुहोस्। न कहाँ हाने?
टाढाको बाटो भएर अलिकति लेट भयो। राति कति बजी आइपुगेको थियो? 4 बजी आइपुगेको थियो होइन?
चाहिँ जेस काठमाडौँबाट बोलाएको थियो, अब किन के को लागि भनेर थाहा थिएन। अब यसै क्रममा चाहिँ म यत्रो 110 किलोमिटर पार गरेर 212 किलोमिटर पार गरेर आएको थिएँ।
212।
यो यहाँ चाहिँ रामेछाप समीचौर भन्ने ठाउँमा आएको थिएँ।
अनुहार नि देखिरह।
त्यसै क्रममा म यहाँ आउँदा आउँदा।
हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि कतिजना चाहिँ सायद फेसबुकको पोस्ट हेरेर आउनु भएको होला तपाईँहरू होइन, सरप्राइज के रहेछ भनेर। अनि मैले अस्ति भनेको थिएँ तपाईँहरूको लागि एउटा सरप्राइज छ भनेको थिएँ। म त्यही सरप्राइजको लागि चाहिँ 257 किलोमिटरको यात्रा गर्दैछु तपाईँहरूको सरप्राइजको लागि होइन। अनि अब भिडियो कन्टिन्यू हेर्नु होला, अनि थाहा पाउनुहुन्छ सरप्राइज के हो भन्ने कुरो होइन। अनि अब हल्का थम्बनेलले पनि तपाईँहरूले नोटिस गर्नु भइसक्यो होला बिहे छ भनेर, अब कसको बिहे भन्नेवाला हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यही सरप्राइज चाहिँ दिनको लागि चाहिँ 257 किलोमिटर पार गरेर जाँदैछु म। अनि अहिले मैले बाइकको किलोमिटर 0 बनाइसकेको छु। अनि फर्स्ट अफ अल म यहाँबाट चाहिँ हेटौडा जान्छु। हेटौडामा एकजना भाइ भेट्छु, अविरल तिमल सिन्हा भन्ने चाहिँ मेरै ग्रुपको भाइ हो, ऊ चाहिँ यतैतिर छ अरे अचेल। अनि त्यही भएर उसलाई भेट्छौँ। अनि उसलाई भेटेर चाहिँ हामी खुर्कोट जान्छौँ। खुर्कोटमा गएर चाहिँ हामी जङ्गे र सुशान्तलाई भेट्छौँ। अनि त्यसपछि भनेको चाहिँ अनि हामी सिन्धुली जान्छौँ होइन। अनि सिन्धुलीमा चाहिँ तपाईँहरूलाई एउटा बिग सरप्राइज छ होइन। त्यो के हो अब सायद कतिजनाले चाहिँ भिडियो अगाडि गरेर फास्ट गरेर हेरेर थाहा पाउनु भइसक्यो होला। त्यस्तो काम चाहिँ नगर्नु होला, कन्टिन्यू हेर्नु होला, सरप्राइज थाहा पाउनु हुनुहुन्छ होइन। ल ठिकै छ, अबको यात्रा भनेको चाहिँ हाम्रो हेटौडा। अनि त्यही हो। अनि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला होइन, अनि विस पनि गरिदिनु होला, अनि कङ्ग्रेचुलेसन पनि भनिदिनु होला होइन सुमित, हो कि होइन? अनि मसँग चाहिँ मेरो भाइ छ पछाडि, अनि यो पनि खत्रै राइडर हो। यो चाहिँ अस्ति मसँग मनाङ गएको राइडर हो। अनि तपाईँहरू पनि उहाँसँग एड हुन चाहनुहुन्छ भने उहाँको फेसबुक आइडी छ, नभनौँ है यसलाई, यसको फेसबुक आइडी भन्यो भने म बर्बाद हुन्छ, म बर्बाद हुन चाहन्न, त्यही भएर म यसको फेसबुक आइडी भन्न सक्दिनँ। ल ठिकै छ, अब सिधै हेटौडा गएपछि है त। अब अहिले चाहिँ टाइम भन्नुभयो त्यही 11 बजेको छ, 11 बज्नलाई 15 मिनट बाँकी छ होइन। अनि त्यही हो, सायद अब हामी जङ्गे र सुशान्तलाई चाहिँ भेट्नेछौँ। अनि उनीहरूले चाहिँ मलाई लोकेसन सेयर गरेको छ, उनीहरू चाहिँ हाम्रो भेट भनेको चाहिँ खुर्कोटमा हुन्छ भन्ने भनेको छ होइन। अब हेरौँ उनीहरू कहाँ छ है त। उनीहरूले चाहिँ मलाई लाइभ लोकेसन सेयर गरेको थियो, अब लाइभ लोकेसन चेक गरौँ न त होइन। First of all live location check गऱ्यो भने यहाँ अलि राम्रोसँग नदेखाऊँ, यहाँ देखायो भने धेरै चिजहरू थाहा हुन्छ। अनि हामी चाहिँ यहाँनिर छौँ होइन। अनि त्यसपछि जङ्गे र सुशान्त चाहिँ यिनीहरू दुइटा बाइकमा आएको हो, यता र यता रहेछ। उनीहरू पनि आउँदैछ क्या, सँगसँगै आउँदैछ। उनीहरू पनि दुइटा बाइकमा आएको रहेछ। अनि जस हाम्रो भेट भनेको चाहिँ अब खुर्कोटमा हुनेछ होइन। अनि त्यही हो। अनि यहाँ चाहिँ बाइक चलाउनु चाहिँ भाइ राखेको छु हरनान। त्यसपछि यहाँबाट चाहिँ गएर अब फर्स्ट अफ अल हेटौडा जाने हो नि त। अनि हेटौडा गएर अविरललाई भेटेर अनि बल्ल चाहिँ हामी के अरे कहाँ जान्छौँ, खुर्कोट जान्छौँ है त। अनि ए बिस्तारै गर, छोड्दे, छोड। ल करिब करिब 1 घन्टाको यात्रापछि चाहिँ हामी हेटौडा आइपुग्यो होइन। अनि यहाँ बुद्ध चोक बोलाएको छ। अनि यो सायद हेटौडा चाहिँ मेरो तेस्रो टाइम हुनुपर्छ, तेस्रो टाइम हो। म 3चोटि आइसकेको छु हेटौडा, म पहिला पनि आइसकेको छु होइन। अनि अगाडि बुद्ध चोक भनेको चाहिँ उतानिर, अनि त्यहाँ चाहिँ अविरल भाइले चाहिँ म हिँड्दै यहीँ आएर बसेको छु, यहीँ भेटौँ भनेर भनेको छ। अनि अविरललाई भेट्दैमा त होइन हेटौडा बजार, अहिले हामी हेटौडा बजार आइसकेको छ। अनि हामी उतै थियो त नि, ए मतलब यतै आउँदै थियो, तिमी यहीँ देखाएर त त। यहाँ के गर्ने हो? यहाँ चाहिँ जब यहाँ हो, बस्ने चाहिँ यहाँ। ए हस्पिटल कहाँ? ए भनेपछि पढाउ छोडिदियो अब।
ल ठिक छ ठिक छ। कहिले जाने त काठमाडौँ अब? ल अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर आइपुग्यो होइन। अब कहाँ आइपुग्यो थाहा छैन कि, अनि कहाँ हो अब खै यता बस पार्क, ए बस पार्क आइपुगेछ नि त, ऊ बस पार्क आइपुग्यो, बस पार्क आइपुग्यो। अनि अब हामी चाहिँ यताबाट कहाँ जाने? खुर्कोट जाने होइन? खुर्कोट जानु छ।
Yes, we are going towards Sindhuli. Sindhuli Sindhuli होइन, सिन्धुली त यो।
Sindhuli, Sindhuli यो सिन्धुली हो।
अब हामी मन्थली जाने हो नि त।
अब खै मन्थली भन्छ कि कता कता जाने हो होइन?
मन्थली भयो भने त 12 होइन 13 बज्छ।
12-13 बज्छ। ल ठिक छ, अब हामी कहाँ जाने? मन्थली होइन, सोधौँ न त यहाँबाट होला माथि। अब केटाहरू माथि नै देखाइरहेछ। त मन्थली जाने बाटो कता माथिबाट हो? अँ राइट, ए हुन्छ हुन्छ, हस् thank you. ओइ हामी सिन्धुली गढी पनि कट्नुपर्छ क्या फेरि, कस्तो ठाउँमा आइपुग्यो त्यो त हो कि पहै।
सिन्धुली त यही हो नि दाइ।
सेल्फी डाँडा सिन्धुली, ए हे के त कहाँ निस्क्यो कहाँ निस्क्यो नि हामी त। आम्मा सिन्धुली गढी पनि कटेर जानुपर्छ।
त्यही भने मैले हिजै भने नि त, हाम्रो 12 बज्छ भनेर।
12, त्यस्तो 12 बज्दैन पिर्नमान भयो भाइ, तँलाई म पुऱ्याउँछु
12 होइन, अलिअलि यसो अलि 6-7 बजी पुग्छ। ए दाइ भर्खर 4 त बजे होइन यार।
यिनीहरू। के त पुग्छ त, मैले पुग्दैन भनेकै छैन त नि। एक साढे एक घन्टा देखाएर जम्मा केटाहरू 50 किलोमिटर त्यहाँ गएर बसिरहेको छ।
ए त्यहाँबाट 20 मिनट अझै कट हान्नुपर्छ। 1 घन्टा 20 मिनट हो, 20 मिनट बेसी आइरहेको। 1 घन्टा 10 मिनट हो।
अझै 1 घन्टा 50 किलोमिटर देखाइरहेछ है। यताबाट राइट भने होइन, राइट भने हो अनि लेफ्ट भने हो। ल अनि खै यो ए हो मैले यही ठाउँ भने हो कि यहाँनिर चौकी छ हेर है, म तँलाई देखाउँछु होइन। यो राइट साइडमा चौकी छ अनि यहाँनिर एउटा पेट्रोल पम्प छ जस्तो लाग्थ्यो क्या। हामीले भने 207 किलोमिटर पार गऱ्यो होइन।
हामीले अहिले 200 जति कुदायो।
पानीको बोतल हेर्नु न ल, कहीँ फोहोर छ त बाटो, कहीँ अफरोड छ, अफरोडै छैन क्या, यस्तो बवाली बाटो होइन, जो सही हो। ल ठिक छ, अब चाहिँ अब सुशान्तहरूलाई भेट्छौँ है हामी गएर सिधै। तपाईँहरूले चाहिँ अब टर्निङमा दुईजना राइडर देख्न सक्नुहुन्छ, एकजना छ सुशान्त, एकजना छ एकजना छ जङ्गै होइन त। तिमीलाई भेट्न म यहाँ 260 किलोमिटर पार गरिरहेको छु, हेर्न अहिले ठ्याक्कै ल ठ्याक् 1 मिनटले हो। मैले कतिमा आउँछु भनेको थिएँ? 5:30मा भने होइन,
मिनटले त यहाँ घडी हेर्नु 5:30मा
5:30मा आइपुग्यो भनेको थिएँ कि थिएन?
1 मिनटले बाँच्यो।
खाजा खाएर हो नि त नि हामी अझ।
देखा
हुन्छ दाइ,
मैले चाहिँ कहाँनिर भन्ने सोचेको थाहा छ, जुन त्यो भिवान उताबाट आउँदाखेरिको बाटो छ नि, त्यो आएर जोडिन्छ नि त्यहाँ पुलिस चौकी अनि त्यो गढीभन्दा तलपट्टिको बाटो छ नि एउटा के त, त्यहाँबाट चाहिँ सँगै भेट्ने होला भनेको त नि अर्को 50 किलोमिटर बढी कुदाउनु पऱ्यो नि त बाइक।
लागि भाइ
अल्छी लाग्यो अब यहाँबाट कति टाइम लाग्छ?
बसेको थाहा छैन कति टाइम लोकेसन, उहाँको लोकेसन।
ल ठिक छ, अब भोलि चाहिँ तपाईँहरूले सरप्राइज देख्न पाउनुहुन्छ मिलन र त्यसपछि कसलाई देख्छ अरे, उमेशलाई देख्छ होइन। अनि तपाईँहरूले चाहिँ भोलि सरप्राइज है त, सरप्राइज अब भोलिको भिडियोमा।
हेलो गाइज, अब तपाईँहरूलाई 3 दिनदेखिको सरप्राइज चाहिँ होइन बवाल हुनेवाला छ। तपाईँहरूलाई एकदम खतरा सरप्राइज छ। ल हेर्नुहोस् यो वाला सरप्राइज। अब तपाईँहरूको ह्यान्डसम राइडर चाहिँ सिङ्गल छैन है, तपाईँहरूको ह्यान्डसम राइडर चाहिँ अब को जोडी बस ह्यान्डसम राइडर आम्बो। ल यही सरप्राइज हो तपाईँहरूको। अब तपाईँहरूको ह्यान्डसम राइडर चाहिँ अब सिङ्गल छैन।
सरप्राइज भनेको त्यही अब देख्नु भइहाल्यो तपाईँलाई, मिलनले देखाएको छ होइन। क्यामराम्यान चाहिँ यता हेलो हेलो क्यामराम्यान, असली क्यामराम्यान है। कति कति अरे?
म 6 गते।
6 गते होइन? ए छडाउ
उमेश मस्केको हेर न अझ उमेश मस्केको।
सिनेमेटिक हानिदिने हो कि हो? उमेश
आमामामामामा
ओ लौ न मुस्कान, ए बस
यत्तिको स्माइल हुनु पऱ्यो है।
जाउँ मासतिर जाउँ न त।
यता हान न, कहाँ हाने? खोइ हेरौँ।
ल मेरो सरप्राइज अपलोड गर्नुपर्छ, अस्तिदेखि मार्न आँटिसक्यो मलाई सरप्राइज सरप्राइज सरप्राइज। जुनसुकै रिल्स हाले पनि तपाईँको आज 9 गते होइन भनेर भन्छ, 9 गते आइसक्यो होइन।
9 गते आज 9 गते आइसक्यो।
अँ अँ
खास बिहे त हिजो हो, अब टाढाको बाटो भएर अलिकति लेट भयो। राति कति बजी आइपुगेको थियो? 4 बजी आइपुगेको थियो होइन?
अँ
राति 4 बजी दुला दुला आइपुगेको थियो।
त्यही भएर अब अहिले चाहिँ खास बिहे चाहिँ अहिले भइरहेछ।
हो।
दुला आइपुगेको चाहिँ राति, बिहे चाहिँ खास हिजो हो, अब ढिला भएर टाढाको बाटो भएर अहिले ढिला आइपुग्यो, त्यही हो।
अब पालो कसको?
अब ग्रुपको ह्यान्डसम राइडर यता,
अब म बिहे गर्छु रनमा
अब पालो कसको?
मैले गर्छु क्या दाइ ढुक्कै।
साँच्ची हो? यता जाऊँ भनेको यता जान्छ, यता जाऊँ न।
ग्रुपको ह्यान्डसम राइडर को रे? अब
अब ग्रुपको ह्यान्डसम राइडर मिलन, मिलन ल, मिलन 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 ल।
म अहिले सुहाउँदैन होला।
को त? यता यता। अब भन न। अनि के भन्छु भन्दै थियो, ल भन।
योमा क्या उमेशको खास बिहे हुनुको कारण चाहिँ अब उमेशको मान्छेहरू हुन्छ नि त, बेसी हुँदाखेरि अब मामाहरूले केटी खोज्ने यताउता हुन्छ नि त। तर यो बिहेमा लमी भनेर चिनिन्छ हाम्रो विकल दाई नै हो है। फेरि विकल दाईको भ्लगबाट चिनजान भएर बोलचाल भएर यस्तो आज यो बोर्ड यतापट्टि छ
फेरि बोलचाल भारी कसरी? दाई दाई दाईबाट बोलचाल भयो है फेरि।
दाइ, स्टार्टिङ दाइबाट फेरि उमेशले मेसेज गरेको नै होइन है, फेरि सुरुमा उमेशको आइडीबाट कुरा गर्ने पनि विकल दाई नै हो, लमी विकल दाई हो। यो बिहेमा अरूको बिहेमा मामा हुन्छन्, अब गाउँतिरको अलि गन्ने मान्ने मान्छेहरू हुन्छन् होइन, तर यो बिहेमा लमी भनेको विकल दाई हो। मेरो पनि विकल दाई हुन बेर छैन, त्यही हो।
अब
विकल मैले आश गरेको छु, म धेरै उ छ मलाई।
म अर्को बोल्छु नि, अर्को बोल्छु, के भन्ने हो ल?
यस्तो सरप्राइज मलाई पनि थाहा थिएन है। मलाई चाहिँ जे होस् काठमाडौँबाट बोलाएको थियो, अब किन के को लागि भनेर चाहिँ थाहा थिएन। अब यसै क्रममा चाहिँ म यत्रो 110 किलोमिटर पार गरेर काठमाडौँ ए
212।
212।
212 किलोमिटर पार गरेर आएको थिएँ। यो यहाँ चाहिँ रामेछाप समीचौर भन्ने ठाउँमा आएको थिएँ।
अनुहार नि देखिरह।
त्यसै क्रममा म यहाँ आउँदा आउँदा ल
ल भन्नु भन्नु
बेलुका टक्क आउँदाखेरि चाहिँ मलाई थाहा थिएन, टक्क अब आउँदाखेरि चाहिँ यस्तो गेटमा हेर्दा चाहिँ के हो भन्दा मलाई पनि थाहा थिएन। तर यहाँ आउँदा चाहिँ हाम्रो ह्यान्डसम राइडर जे होस् हामीसँग हिँडिराख्ने डुलिराख्ने सँगै हुने साथी चाहिँ अहिले चाहिँ उसको जे होस् छिटो चाहिँ यस्तो देख्न पाएँ। त्यसमा चाहिँ अलिकति मन दुःख पनि छ, खुसी पनि छु।
दुःख चाहिँ के हो?
अब दुःख भन्ने चाहिँ के हो भने अब हामीसँग टाइम स्पेन्ड गर्न पाउँदैन मजाले, किनकि अब उसको फ्यामिली हुने भयो नि त।
दुःख हामीबाट धेरै टाढिँदैछ दाइ।
हजुर हजुर हजुर,
त्यो अब फ्यामिली भएपछि अब हामीलाई जे होस् मेन प्रायोरिटी भनेको फ्यामिली हुन्छ उसको। त्यस पछाडि चाहिँ हामी साथीभाइ दिदीबहिनी यताउति हुन्छ भनौँ न।
ल जाउँ यता।
ल यति भन्दै मेरो चाहिँ दुई शब्द यहीँ टुङ्गाउँछु।
हस् त धन्यवाद।
धन्यवाद। ल अब यता, अब यता अर्को ठुलो सरप्राइज।
अब फेरि ठुलो सरप्राइज बाँकी छ अर्को।
ठुलो सरप्राइज आउँछ त्यो चाहिँ अब अस्ति तिन दिनपछि थियो, अब 8-10 दिनपछि फेरि अझ बबालै सरप्राइज छ फेरि। त्यो चाहिँ हाम्रो पनि मन रुनेछ। त्यति हो।
र हाम्रो काका एक्लै डङ्को,
हाम्रो काका
उमेशको काका अनि हाम्रो काका इन्टरनेसनल।
इन्टरनेसनल काका, हामी सबैको काका।
काकालाई भ्लगमा भाइरल, त्यसपछि फेरि भ्युवर्सहरूले काकालाई रिक्वेस्ट पठाउन थाल्छन्।
अब अर्को नाम चेन्ज गर्नुपर्छ, सबैको काका भन्ने राखिन्छ अब। होइन, इन्टरनेसनल काका हुन्छ नाम, इन्टरनेसनल काका हुन्छ नि, बवाल हुन्छ।
अब
ल हाम्रो यता चाहिँ अब भान्सा भयो।
ए अरू केही देखाउ त, देखाउ।
के के पाक्यो देखाउने हो। हाम्रो यो भयो, होइन म निकाल्छु।
निकाल्दैन हो
यो भयो हाम्रो खाना। त्यसपछि यहाँ गएर के छ हाम्रो साग आलु तरकारी।
तरकारी
त्यसपछि यहाँ आएर के छ, ए खाली रहेछ यहाँ, चिकन थियो खाली भर्खर खाली भएको भयो।
ला
यहाँ मान्छेहरू एक लट सक्यो, त्यही भएर। यो हाम्रो छ यो राजमा, यो राजमा, यो हाम्रो मटन।
यो चाहिँ हामीले काटेको है, हामीले
यो चाहिँ कसले काटे?
दुईटा खसी चाहिँ हामी चारजना, सुसन, विकल अनि हाम्रो दाइको नाम
काटेको यो। मेरो नाम दाइ भन्नु।
सुमित।
सुमित अनि म, चारजना भएर दुईटा खसी काटेर म चाहिँ मटन हो। ल
भान्सा नि देखाइदिउँ न होइन?
भान्सा त हाम्रो यता।
अझै पाक्दै रहेछ नि त, ड्याङ ड्याङ ड्याङ।
म यस्तो भइरहेको थिएँ क्या, मैले लगभग यसरी बिहे वर्तमान भोजहरूमा क्या मैले लगभग 2 वर्ष अगाडि खाएको थिएँ क्या। अब खान त खाइरह तर भोज भनेर क्या कसैको बिहे वर्तमान गुफा यताउता गएर 2 वर्ष अगाडि खाएको थिएँ।
किन यत्रो होल्ड भएको, किन यत्रो टाइम लाग्यो, कि कहाँ किन म कहीँ जान पाइरहेको छैन भनेर भनेर किन नजुरेको भनेर हाम्रो ह्यान्डसम राइडरको देखाएर रहेछ नि त।
किन नजुरेको? ल जाउँ।
2 वर्षदेखिबाट किन म यत्तिकै खाली छु,
ल अरू सरप्राइज भने त त्यस्तै हो है। तपाईँलाई मैले हिजोदेखि surprise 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 भनिरहेको थिएँ, त्यही हो हाम्रो ह्यान्डसम राइडर अब सिङ्गल भएन रहेन। अब तपाईँहरूले फ्रेन्ड रिक्वेस्ट पठाउन छोडिदिनु, छोडिदिनु।
अब यस्तो गर,
अब यता पठाउँदा हुन्छ, केही फरक पर्दैन।
यता नि
यता नि पठाउनु नपठाउनु
मलाई त्यस्तो खासै पर्दैन
छैन नि होइन। ए आऊ, तिमीलाई फ्रेन्ड रिक्वेस्ट चाहिँदै चाहिँदैन?
आम्मामा। होइन, फ्रेन्ड रिक्वेस्ट पठाउँदा केही प्रब्लम भएन अरे, बोलचाल भइहाल्छ त्यस्तो
भएन। म अर्को हुन सक्दैन भन न।
पनि होइन।
ए त्यस्तो पनि होइन रे, ल हेर त यहाँ।
अब एउटा उ गरौँ।
ल ठिकै छ, अरू भने त्यस्तै होइन। हामीले जे तपाईँहरूलाई जे सरप्राइज देखाउँछु भनेको थियो, कतिजनालाई चाहिँ सरप्राइज हुन्छ, कतिजनाले उमेशलाई मन पराइरहेको हुन्थ्यो नि त, ओहो भन्नेवाला भइरहेको थियो। त्यही हो सरप्राइज भनेको। अब ठिकै छ, अब हाम्रो भिडियो चाहिँ यहीँनिर टुङ्गाइदिन्छु। अनि अहिले टाइम अब यो घडी बिग्रियो कि साँच्चै के यतिकै हो? साँच्चै के यतिको टाइम?
3 बजे हो।
अँ 2:30 भइसक्यो त। ल टाइम यति भइसकेको छ, अब भिडियो नि एडिट गरेर अपलोड गरिदिन्छु, तपाईँहरूलाई बेलुका 8 बजीसम्म हेराउँछु भनेको छु। ल ठिकै छ, अब भिडियो अपलोड गरिदिन्छु। भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउनेछु। आजलाई यति नै, हस्त, thank you, by.
यो खेलाइदिने।